2050 साल जेठको महिना, चिठी बोक्ने हुलाकीको सुन बैना, चिठी बोक्ने हुलाकीको सुन बैना।
नयाँ नयाँ भिडियो सबैभन्दा पहिले हेर्नकै लागि अपडेट नेपाल टिभीलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोला।
नमस्कार श्रोता तथा दर्शकवृन्द, अपडेट नेपाल टिभीमा सम्पूर्ण यहाँहरू सबैलाई म सिके बस्ताकोटीको हार्दिक नमस्कार। आज फेरि अर्को च्यानल अपडेट नेपाल टिभी मार्फत यहाँहरूमाझ म आफ्नो सानो कलालाई लिएर प्रस्तुत भएको छु। आजको यो श्रृङ्खला विशेष रहनेछ, किनभने योभन्दा अगाडि धेरै इन्टरभ्यूहरूमा पत्रकारले प्रश्न सोध्ने र मैले जवाफ दिने गर्दथ्यौँ। त्यसरी नै मेरो 39औँ श्रृङ्खला अथवा 39औँ इन्टरभ्यू सकियो र यो 40औँ श्रृङ्खला हो। 40औँ इन्टरभ्यू यहाँहरूले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। आज पत्रकारले प्रश्न नगरिकनै म आफ्ना केही कुराहरू भन्न गइरहेको छु। म बिचबिचमा यहाँहरूलाई आफ्ना धुनहरू पनि सुनाउनेछु। म पेसाले शिक्षक हुँ, तर रहरले एउटा बाँसुरी वादक पनि हुँ। यस्तै यति बेला भनिन्छ नि, एउटा चलिरहेको छ नाकबाट बाँसुरी मुरली बजाउने मान्छे भनेर एक खालको चाहिँ जुन परिचय पाइरहेको छु मैले, त्यो अनुसार यहाँहरूलाई आज मैले त्यो कला पनि देखाउने एउटा जमर्को गरिरहेको छु। त्यही जमर्को आजको यो कार्यक्रममा अबको केही समयसम्म हामी तपाईँहरूसँग रहनेछौँ। म यहाँहरूलाई मेरो पहिलो धुन स्वरूप एउटा बिहान उठ्दाखेरि यहाँहरूले कुखुराको भालेको डाँकोसँगै उठ्ने बेलामा सुन्ने एउटा धुनबाट म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, तीजको माहौलले झपक्कै हुने गरी हामीलाई ढाकिसकेको छ। धेरै तीजका गीत सङ्गीतहरू यहाँहरूले सुनिरहनु भएको छ। पहिला पहिला सानो छँदाखेरि, म पनि सानो छँदाखेरिको चाहिँ जुन तीजको समय हुन्थ्यो, त्यतिखेर मैले दिदीबहिनीहरूसँग गएर बाँसुरी बजाउने गर्थेँ। ती तीजका गीतहरू र अहिलेका तीजका गीतहरू निकै भिन्न छन्। केही वर्ष अगाडिसम्म मलाई एउटा गीतको याद आयो, हाम्रो कोमल ओली दिदीको गीतको याद आयो। पहिला जान पाम भन्नुभयो, फेरि पछि पहिला जान पामनिर भन्नेलाई मैले ल्याउन पाम भन्ने पनि आयो। यस्ता यस्ता गीतहरू हुँदै हङकङको साडी लिएर यस्ता धेरै गीतहरू बजारमा चलेका चल्तीका गीतहरू छन्, चर्चित गीतहरू छन्, अहिलेका नयाँ गीतहरू पनि छन्। पहिला पहिला कुनै घटना विशेषमा आधारित भएर आमा दिदीबहिनीहरूले गाउने गीत चाहिँ हुन्छ नि, एउटा मेरो आजको स्वरले त मैले गीत गाउन सक्दिनँ, तर पनि तपाईँहरूलाई म सानो एउटा टुक्का मात्रै राम्रो नराम्रो म सुनाउँछु। 2050 साल जेठको महिना, चिठी बोक्ने हुलाकीको सुन बैना, चिठी बोक्ने हुलाकीको सुन बैना। हैन, एउटा हुलाकी हुनुहुँदो रहेछ, उहाँ चाहिँ खोला तरेर जानुपर्ने रहेछ चिठीहरू छोड्नलाई।
परिवार पालिराको दुःख जिलो गरेर, परिवार पालिराको दुःख जिलो गरेर, चिठी छोड्न जानुपर्ने खोला तरेर, चिठी छोड्न जानुपर्ने खोला तरेर। यस्तै गरी खोलामा पुग्नुभयो उहाँ, खोला तरेर जानुपर्ने भएपछि खोलामा पुग्नुभयो, खोलाले बगायो, चिठी बोक्ने हुलाकीलाई खोलाले बगाएछ। साथी सङ्गी छरछिमेकको चिठी थियो झोलामा, साथी सङ्गी छरछिमेकको चिठी थियो झोलामा, कतैबाट होला कि बगे खोलामा, कतैबाट होला कि बगे खोलामा। अब यो गीत लामो छ होइन। यस्तै गरी राजदरबार हत्याकाण्डको विषयमा छुट्टै गीत आयो, मदन भण्डारीको दुर्घटनाको विषयमा छुट्टै गीत आयो, सासु बुहारीका छुट्टै गीतहरू हुन्थे। अब तपाईँको आमा लिन पठाउलिन्, बाबा लिन पठाउलान्, मलाई लिन भरे दाजै आउँछन् भरिलाई, मैले खाने दर आमा मिठो गरी पकाउलिन्, नैर गए आमा कति रोलिन् भरिलाई, नैर गए आमा कति रोलिन् भरिलाई। यस्ता गीतहरू अहिले सुन्न पाउनुहुन्छ त? तपाईँ, म अनि यो परिवेश साँच्चै हामी आधुनिकतामा प्रवेश गरेर हाम्रो मौलिकतालाई बिर्सिएको त होइन। म यिनै गीतको लागि एउटा धुन बजाउँछु। म आफ्नो बाँसुरीमा यिनै पुरानो गीतहरूलाई यही गीतमा म एउटा धुन बजाउँछु, स्वीकार दिनुहोला। यस्तो खालको गीतहरू सुन्दाखेरि मौलिकताको एउटा आभास हुन्छ, अनुभूति हुन्छ। हाम्रो देश गीत सङ्गीत कला संस्कृतिमा निकै धनी छ। हामीले यसको जागरण गर्न सकेनौँ भने भावी सन्ततिले यो कुरालाई इतिहासमा बिर्सनेछन् र यो एउटा संयोग मात्रै थियो भन्ने मात्रै एउटा बाँकी रहनेछ। र यो भन्दै गर्दा अब म यहाँहरूलाई एउटा थोरै नयाँ पुरानो गीतहरूको सङ्गालोतिर पनि लैजान्छु। म आफ्नो केही गीतहरू म यहाँ पस्कन्छु। त्यो गीत सँगसँगै नाकबाट बजाउने एउटा बाँसुरी पनि म यहाँहरूलाई सुनाउनेछु। बाँसुरीभन्दा मुरली। म पहिला चाहिँ गीत चिन्ने जिम्मा यहाँहरूलाई नै, म गीतको बोल नभनिकन म केही गीतहरू बजाउनेछु। यस्तै अर्को पनि एउटा गीत म यहाँलाई सुनाउँछु।
पुरानो गीत छ नि, तपाईहरुले सुनिराख्नु भएको हो, तर कतिपय नयाँ पिँढीहरूलाई यो गीत बिर्सी पनि सक्नु भएको छ होला। नचाउने खालको गीत छ एउटा। प्रकृतिको प्रेम पाउनको लागि प्रकृति प्रेमी भएर नजिकै प्रकृतिसँग नजिकै बस्न आएको। प्रकृतिमा पनि धेरै जीव जीवात्मा जीवाणुहरू पाइन्छन्। लामखुट्टेले यतिखेर चाहिँ निकै राम्रोसँग हामीलाई धुलाइ गरिरहेको छ। फेरि पनि यहाँहरूलाई एउटा कुरा भन्न मन लागेको छ। वास्तवमा यो चाहिँ अन्तर्वार्ता जस्तो लागिरहेको छ मलाई। आफ्नो अन्तर्मनका कुराहरूलाई भनिरहेको छु। यो होइन कि अगाडि अगाडि मैले भन्न पाएको थिइनँ, भन्न त पाएको थिएँ, तर कसैले प्रश्न गरेपछि त्यसको जवाफ मात्रै दिन्थेँ। आज त बिना प्रश्न आफैले बोलिरहेको छु। यो पृथक प्रस्तुतिमा आजको श्रृङ्खलालाई साँच्चै पृथक बनाउन मलाई एउटा कुरा जोड्न मन छ। तपाईँहरूलाई त्यो कुरा पक्कै पनि खुल्दुली लाग्यो होला होइन। नेपाली हौँ हामी, कला संस्कृतिमा धनी छौँ। घाटु, रोधी, बालन, भजन, रोइला, तपाईँको यस्ता यस्तै तामाङ सेलो, मारुनीदेखि यस्ता गीत सङ्गीतहरू, नाचहरू, थुप्रै गीत सङ्गीत नाचहरू छन्। हामीले भजन त धेरैले सुन्ने गर्नुहुन्छ, तर भजनमा बजाएर रमाइलो गरेको अथवा कुनै कार्यक्रममा भजन बजाउन त आज लोकगीत बजाउँ, आधुनिक गीत बजाउँ भन्ने ठाउँमा भजन बजाउँ अथवा भजनमा को ट्युनमा एउटा बाँसुरी बजाउँ भन्ने कमै भेटिएको छ। त्यसैले आज म यहाँलाई एउटा भजन सुनाउँछु, गीत चाहिँ गाएर होइन, बाँसुरी बजाएर। यस्तै लेकमा बस्ने मानिस भन्छ नि, लेकमा बस्नेलाई लेकाली भन्छौँ। चोया त यहाँलाई थाहा छँदैछ, डोको बुन्ने चोया, लेकाली है चोयाको डोको, आम युवा पुस्तामा चर्चित गीत हो। धेरै राम्रो बजाउन नजानु होला, तर मेरो ट्राई यहाँले स्वीकार दिनु हुन अनुरोध गर्दछु।
यहाँहरूलाई फेरि ढाँटे जस्तै भयो होला। आदरणीय दर्शक तथा श्रोताबिन, म सिके बस्ताकोटी, यो मेरो मुरली हो। पुरै छेदविच्छेद अवस्थामा पुर्याएको छु, यसलाई भत्काएको छु। यसलाई गोजीमा राखेर लिएर हिँड्न नि मिल्छ सजिलरी, पोर्टेबल पनि छ। बजाउनु मन लाग्यो फिट गर्यो बजायो, केही गर्नु पर्दैन। यो जोड्यो होइन, ट्याक्क जोडिन्छ। अनि यसलाई पनि यसरी जोड्यो। अब यहाँले राम्रोसँग आकृति हेर्नु होला। यो मुरली हो, यो मुखबाट बजाउने हो, त्यसैले यसरी मुरली भनेको। आफ्नै नाकमा राखेको पनि मुखमा राख्न घिन लाग्छ, त्यही भएर टाढैबाट बजाउँदैछु, गरेर बजाउँदैछु। घिन त सबैलाई लाग्छ नि, मलाई पनि लाग्छ। नाकमा चाहिँ मजाले राख्छु। यो पछाडिपट्टिको पुवाल छ, यो पुवाल थुनिएन भने बजाउन मिल्दैन, आवाज आउँछ। तर यो पुवाल नथुनिकन मैले यो पुवाल थुनेको छैन, बज्दैन। तर यो पुवाल थुनेपछि मात्रै बज्छ। यो पुवाल चाहिँ थुन्नुपर्ने हुन्छ।
ल
साँच्चै बोलमाया गीत त धेरै चल्यो है। बोलमायाको गीतमा नाकको धुनबाट बाँसुरी मुरलीमा नाकबाट बोलमाया भन्ने गीत प्रयास गर्छु, स्वीकारिदिनु होला।
हल्का लाउड।
नाकबाट रगतै निस्किला जस्तो हुन्छ दर्शकबिन, कठिन छ। लामो दिन नसके पनि यहाँहरूलाई छोटो तर थोरै फरक खालको प्रस्तुति दिन सकेँ भन्ने लाग्छ। आजको यो प्रस्तुति हामीले विशेष गरी लोक संस्कृतिप्रति, अहिले वृद्धि हुँदै गइरहेको यो विकृति र विसङ्गति छ, लोक संस्कृतिप्रति प्रहार भइरहेको छ, विभिन्न गीत सङ्गीतहरू लोप हुने क्रममा छन्। ती गीत सङ्गीतहरूको जगेर्ना गर्न, हाम्रो लोक संस्कृतिको जगेर्ना गर्न हामी युवाहरूले नै हरेक स्थानबाट पहल गर्नुपर्नेछ। यो पहल कदमीलाई अपडेट नेपाल टिभीले पनि एउटा आफ्नो जिम्मेवारी सम्झिएर आज मलाई यो मौका दिनुभयो। यो युट्युब च्यानलप्रति म अत्यन्त हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँ सम्पूर्ण देश विदेशमा रहेर सुन्नुहुने सम्पूर्ण देश विदेशमा रहने आम जनमानस, आम साथीभाइ, मित्र, बन्धुबान्धवहरू सम्पूर्णलाई हाम्रो एउटा सानो प्रयास, नेपाली गीत गुनगुनाउँ, नेपाली धुन बजाउँ, नेपाली लोक संस्कृतिलाई र जगेर्ना गरौँ, हाम्रा आगामी पुस्तालाई लोकगीत भनेको यस्तो हो भनेर फेरि युट्युबमा गएर सर्च गरेर सुनाउन नपर्ने गरी आफैले गाउन सक्ने, बजाउन सक्ने गरी हामी यो कार्यमा अगाडि बढौँ। यो भन्दै गर्दा मैले आधुनिक क्षेत्रलाई चट्ट छोड्ने भनेको चाहिँ कदापि नबुझिदिनु होला। हरेक चिजको आफ्नो आफ्नो महत्त्व छ। यसैले यहाँहरूले लोक संस्कृतिलाई पनि माया गर्नुहुनेछ, जगेर्ना गर्नुहुनेछ भन्दै अब म अन्त्यमा, आज हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा एउटा धुन बजाएर बिदा हुनुभन्दा अगाडि म यहाँलाई अपडेट नेपाल टेलिभिजन जुन यो च्यानल हेरेर बस्नुभएको छ, यहाँहरूले यस्तै खालका भिडियोहरू फेरि पनि पाइराख्नको लागि यहाँहरूले सब्सक्राइबको बटनलाई क्लिक्क थिच्नुहोला अनि आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत जानकारी गराउनुहोला र मन परेको छ भने आफ्नो प्रतिक्रिया लाइक मार्फत पनि यहाँहरूले जनाउन सक्नुहुनेछ। यही च्यानल मार्फत मैले पनि मेरो एउटा सानो आफ्नो च्यानल पनि सिके बस्ताकोटीकै नाममा खोलेको छु। सक्नुहुन्छ, माया लाग्छ तपाईँलाई यो च्यानलको भने त्यसभित्र भएका भिडियोहरू सुनेर अब मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि यसै च्यानलको तलपट्टि मेरो आफ्नो च्यानलको पनि लिङ्कहरू दिएको छ, त्यो लिङ्कमा यहाँहरू गएर सब्सक्राइब गरेर मेरो च्यानललाई पनि अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। महिना त साउन हो, तर अन्तिममा आजको हाम्रो अन्तिम प्रस्तुति असारै महिनामा भन्ने गीत म बजाउँदैछु। हाम्रो देशमा त धेरै रुझाउने मात्र नभएर बाढी नै चल्ने पानी परेर झन्डै 150 भन्दा बढी व्यक्तिहरूको निधन पनि भएको छ। उहाँहरू सबैप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यस्ता विपत्ति र विसङ्गति विपत्तिहरूबाट भनौँ विशेष गरी बच्नको लागि हामीलाई सरकारले छिट्टै कुनै त्यस्तो खालको चाहिँ पहल कदमी थालोस् भन्दै यो गीत चाहिँ तपाईँ सम्पूर्णमा समर्पित गर्न चाहन्छु।
पसिना निस्क्यो बजाउँदा गाउँदा। यतिन्जेलसम्म यो कार्यक्रम हेरेर सँगै रहिदिनु भयो। यहाँहरू सम्पूर्णलाई नमस्ते भन्दै बिदा चाहन्छु। धन्यवाद।